शान्त सुन्दर वातावरण, स्कुल क्षेत्रमा प्रवेश गर्न साथ आनन्दित र रमणीय दृश्य। यही रमणीय र सुन्दरतासँगै दक्ष जनशक्ति उत्पादन गर्नुका साथै मौरी प्रजातिका जीव संरक्षणमा जुटेको छ गोरखा युनाइटेड पब्लिक स्कुल। कोहलपुर नगरपालिका 2 मा अवस्थित गोरखा युनाइटेड पब्लिक स्कुल विगत केही वर्षदेखि मौरी प्रजातिको जीव संरक्षणमा जुटेको हो। शिक्षा क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सबल गोर्खा स्कुलको यो अर्को परिचय समेत बनेको छ जीन बैंक। गत पुसमा मौरी प्रजातिका जीव संरक्षणका लागि विद्यालयमा जीन बैंकको स्थापना गरी अहिले मौरी, पुत्का मौरी प्रजातिका लगायतको संरक्षण गर्दै आएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष केशर बहादुर आलेले बताएका छन्। उनका अनुसार विभिन्न प्रजातिका किराको वासस्थान लोप हुन थालेकोले संरक्षण गर्न स्थानीय स्तरबाट नै वासस्थानको व्यवस्थापन गरिनुपर्ने उनले बताएका छन्। जनावर संरक्षणका लागि विभिन्न निकुञ्ज भए जस्तै किरा संरक्षणका लागि पनि जीन बैंक स्थापना गरिन आवश्यक रहेको उनले बताएका छन्। लोप भइसकेका मौरीका प्रजातिलाई संरक्षण गरिने उनी बताउँछन्। हामीले मौरी भन्ने बित्तिकै मह उत्पादन गर्ने प्रजातिले मात्रै चिन्छौँ। ती मात्रै होइनन्, मौरीका अन्य धेरै प्रजाति छन्। उनले भने, तिनै लोप भइसकेका मौरीका ससाना प्रजातिको जीन बचाउने हाम्रो लक्ष्य रहेको उनको भनाइ छ। यसले प्रत्यक्ष विद्यार्थीहरूलाई विद्यालय परिसरमै सिक्दै पढ्दै गर्न अझ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उनी बताउँछन्। अहिले पुत्का मौरी, मौरी लगायतका मौरीहरूले गोर्खा स्कुलको विद्यालयको थप शोभा बढाएका छन्। मौरी लगायतका किरा प्रजातिको संरक्षण गर्दा कृषि बालीमा उत्पादन वृद्धि हुने र किसानको आय आर्जनमा सुधार हुनुका साथै पर्यटनको थप आकर्षणको केन्द्र बन्न सक्छ।